नरेश, तैँले मेरो पानी आइरहेको धाराको मुहानै सुकाइदिस्। अब तँलाई बाँकी राख्दिनँ म। सहकारीको पैसा ठगेर ल्याउँदैमा काजी होइँदैन। गाउँमा म पैसा ऋण दिन्छु भन्दै, म काजी हुँ भन्दै हिँड्छस् रे। यस्तै गर्ने हो भने म अख्तियार डाकेर कारवाही गर्न लागिदिन्छु। तँ यहाँबाट गइहाल। अब आइन्दा मेरो घरमा आउने कोसिस नगर।
हस् हजुर, हस्।
के को हस् भनिजान्छस्? खुरुक्क गइहाल।
होइन बुढा, आज तपाईँलाई के भएको छ क्या?
मलाई केही भएको होइन बुढी। त्यो नरेशले काजी खोइ भन्दै तिमीलाई आँखा लाउन आएको रहेछ हेर।
होइन बुढा, त्यस्तो केही गरेको छुइनँ कि मैले। उहाँले काजी साहब खोइ भन्दै आउनुभयो, मैले आउनुहुन्छ एकछिन बस्दै गर्नु भने मात्रै हो के। तपाईँसँग मिलेर व्यवसाय गर्ने अरे क्या, त्यत्तिकै कुरै नबुझी थर्काएर पठाउनु भयो तपाईँले।
हेर बुढी, त्यसलाई म राम्रोसँग चिन्छु। त्योसँग मिलेर कुनै म व्यवसाय गर्न चाहन्न। किन थाहा छ? बिष्ट काजी कसैसँग झुक्न जाने छैन।
ल ल बुढा, तपाईँसँग बोलेर म जित्न कहाँ नै सक्छु र।
हेर बुढी, म तिमीलाई धेरै माया गर्छु। म तिमीभन्दा बुढो पनि छु। तर तिमीले मेरो मायालाई बुझेनौ भने एक दिन अवश्य पछुताउनु पर्छ। याद गर, सबै मान्छे म जस्तो मनकारी हुँदैन। म अहिले थाकेको छु, आराम गर्न जान्छु। आफ्नो बुढीलाई तरवारले हान्नुभन्दा फुलले हान्नु नै बुद्धिमानी हो। उनीहरूलाई सम्झाए बुझाए भने बुझिहाल्छन्। कुटपिट गरेर मात्रै समस्या समाधान हुँदो रहेछ। त्यसरी हामीले माया गर्नुपर्छ आफ्नो बुढीलाई। मैले भने मान्छिन् भने उनकै लागि भलो होला। यदि मैले भने मान्दैनन् भने मैले भन्नु केही छैन। यदि मान्छे हो भने सुध्रिलिन् नि। कर्म राम्रो गर्ने हो, धर्म छोड्ने होइन। केही गरौँ भने बुढाले नराम्रो गर्यो भन्ला। भयो, जेसुकै गरोस्, म एकछिन आराम गर्छु।
सन्देश, ओ सन्देश।
घरमा कोही छैन क्या हो?
प्रीति, तिमी आयौ? प्रीति, के गरेको तिमीले यो?
देखेन, बिहे गरिरहेको हामीले?
तिमीले के कमी देख्यौ ममा, जो कि उसमा छ?
तिमीमा भन्दा उहाँमा धेरै गुण छ। तिमीलाई विदेश जाऊ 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 भन्दा मानेन। उहाँलाई डिबी परेको छ। म उहाँसँग नै अमेरिका जाँदैछु। अब बस्नु तिमी एक्लै यो थुत्रो घर कुरेर। हिँड्नुहोस् जाउँ, यस्तो गर्नु हेरेर बस्नु परेको छैन हामीलाई।
प्रीति!
तिमीले भनेको मानेको भए आज यो दिन देख्नु पर्दैन थियो होला। प्रीति, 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 कस्तो नराम्रो सपना देखेछु मैले।
ए छोरी, लौ यो पुनः आयो, कत्रो लौ।
हेलो।
हेलो, कतिचोटि भनिसकेँ मैले तिमीलाई, तिमी जबसम्म विदेश जाँदैन तबसम्म म तिम्रो घर आउँदिन फर्केर।
होइन नि, साँच्चै नै रिसाइन् के हो? यो सपना विपनामा परिणत भयो भने त धेरै मुस्किल पो हुन्छ त। होइन, विदेश चाहिँ जानै पर्यो जसरी भए पनि। बरु त्यो दाइलाई चाहिँ भेट्नु पर्यो।
छोरी, जसले गाली गरे हो?
हो बा हो, हजुरको ज्वाइँ विदेश नजाने रे।
जसै ज्वाइँ विदेश जाँदैन त यहीँ बस।
हस् बा हस्, हुन्छ, म यहीँ बस्छु।
ल ए छोरी, खानपिना खाऊ है, म गाउँतिर गएर यसो एकचोटि गाउँमा गएर आउँछु है।
ए हुन्छ बा हुन्छ, टाइममै फर्किनु है।
ल ल ल।
यो धारामा पनि पानी कहिल्यै नआउने बुवा, मिस्त्री बोलाउनु भएन बनाउनलाई?
कतिचोटि बोलाउने हो त्यसलाई? जतिचोटि भने पनि आउँदैन, पैसा लिएर गइसक्यो। अब अहिले मान्छे काम गर्ने पाइँदै पाइँदैन, के गर्ने बा? सबैजना विदेशकै लर्को लगाएका छन्, आफ्नो घरको लम्फूलाई विदेश जा भने पटक्कै मान्दैन। यस्तो छ, के गर्ने?
सबैजनालाई विदेशको भूत चढेपछि के गर्ने रे? ओ भाइ पनि आइपुग्यो।
कहाँ? ए लम्फू, के हो बा? कता पुगिरहेस्?
कहाँ हुनु, गाउँतिर गएर आएको।
तँलाई बिहानदेखि अनुहार देख्न पनि पाएको छैन, घरमा बस्नु पनि छैन, न भनेको मान्छस्, न घरमा यसो यताउता काम गर्छस्। के हो तेरो पारा? हँ? विदेश जा भने त्यो पनि मान्दैन, एउटा सानो सानो मोटरसाइकल किनिदिन्छु ल काम गरी खा भने त्यो पनि मान्दैन। तैँले गर्न खोजेको चाहिँ के भन् त?
हेर्नुहोस् बा, मैले तपाईँलाई हजारचोटि भनिसकेँ कि म विदेश जाँदिनँ, जाँदिनँ, जाँदिनँ। मैले भनेको बिजनेस गर्न दिने भए दिनुहोस्, नत्र म विदेश चाहिँ जाँदिनँ है।
ओए, तँलाई लाज लाग्दैन बुवासँग मुखमुखै लाग्नलाई?
लाज त तँलाई लाग्नुपर्ने हो, तँलाई लाज लाग्दैन बिहे गरेर माइती बस्न?
ओए, तैँले बोल्दा बोल्दै बढी बोलिस् नि, दिदीलाई त्यसो भन्ने हो? के बोल्नुपर्छ के बोल्नु पर्दैन थाहा छैन? संस्कार नभएको मान्छे आफ्नो दिदीलाई के भएर चाहिँ यसरी बसिरहेछ, कसो भएर बसिरहेछ बुझ्नतिर लाग्नु छैन? अझ ठुल्ठुलो मुख गरेर जे पाए त्यही बोल्दो रहेछ, सोमत छैन अलिकति?
घर परिवारले जस्तो सिकाए त्यस्तै सिक्ने हो। यसले चाहिँ मलाई के भने किनी?
त संस्कारको कुरा गर्छस्? एउटै भान्सामा भात खाएकी तेरो दिदी हेर, कति संस्कारी छ, कति बोली वचन राम्रो छ, सबै तेरो घरको व्यवहारसँग सम्हालेर बसिरहेछ। अझ लाज छैन दिदीलाई जे पाए त्यही भन्दो रहेछ। यो घरमा यो मात्रै नहुने हो भने तेरो मुखमा माड लाग्दैन। म कमाउन जानु परिहाल्यो, कम्तीमा कमाएर ल्याएको चिजलाई पकाएर बेलामा तँलाई खान त देखिन्छ, अझ जे पाए त्यही बोल्छस्। अनि नरो भइहाल्यो, यसले जे पाए त्यही भन्यो भनेर तिमीले चित्त दुखाउनु पर्दैन, म छँदैछु नि।
को कस्तो छ भनेर मलाई राम्ररी थाहा छ, सिकाइराख्नु पर्दैन मलाई।
के रे के रे, मुखमुखै लाग्छस्?
लाग्छु त।
बाउसँग कसरी बोल्नु तँलाई थाहा छ कि थाहा छैन? तेरीमा लाज नभएको नकच्चरो, यत्रो उमेर भइसक्यो, दुई पैसा कमाएर लिएर आउनु छैन। तेरो उमेरमा त मैले कति घर व्यवहार धानेर कति के के गरिसकेको थिएँ, अझ मसँग मुख मुखै लाग्दो रहेछ कि दिन्छु अनि त्यसमा थाहा
बुवा नहान्नु के, आउने यतातिर।
तँ यो घरमा एक सेकेन्ड बस्नु पर्दैन, गइहाल गइहाल यहाँबाट, मलाई मुख नदेखा आइन्दा, बुझिस्?
बस्नु बस्नु पनि परेको छैन यस्तो घरमा मलाई।
लाज नभएको नकच्चरो, तैँले समातेर मात्रै, नत्र म आज यसको हात खुट्टा भाँचेर घरमा राखिदिन्थेँ। हो रहेछ, आमा नभएको बच्चाहरू बिग्रिन्छन् भन्ने पक्कै पनि हो रहेछ। आज महसुस भयो मलाई। यसलाई तह लगाउनलाई अब मैले केही न केही सोच्नै पर्छ। त अन्यथा भन्दिनस् भन्दै नानी, म बिहा गर्छु अब, अनि चाल पाउँछ यसले सौतिनी आमाको गुहार चाहिँ कस्तो हुन्छ भनेर।
यसले मलाई टाउकोमै टेक्यो, यसले मलाई आज वचन लगायो, यसले मेरो आज मुख मुखै लाग्यो। यो म कहिले पनि बिर्सिन सक्दिनँ। चितामा जल्दा पनि यसको आवाज मेरो कानमा गुन्जिरहन्छ, बुझिस्? आज यसले मलाई त्यति वचन लगायो।
बा, त्यस्तो नभन्नु, तपाईँले बिहे गरे पनि हामीले झन् दुःख पाउँछौँ। अहिले त यस्तो छ, भोलि बिहान झन् कान्छी आमाले के पो गर्ने, खाना लाउन दिन्निन्, तपाईँको कुरा मात्रै काटिरहन्छन्, राम्रो हुँदैन बा, तपाईँले बिहे नगर्नु। बा, तपाईँले बिहे नगर्नुहोस्, झन् हामीलाई कान्छी आमाले खाना लाउन दिँदैनन्, भाइको बानी झन् यस्तो छ। तपाईँ बिहे नै नगर्नुहोस् बा, नत्र हामी झन् दुःख पाउँछौँ।
अब जे हुन्छ समयले बताउँछ नानी। मैले तिमीहरूको लागि भनेर आफ्नो जीवन नै कुर्बान गरेँ, तर आज त्यसले मलाई वचन लगायो नानी। मैले सोचेको थिइनँ आफूले जन्म दिएको सन्तानबाट यस्तो वचन सुन्नु पर्ला भनेर। त बस्दै गर, म त्यो धाराको मिस्त्रीलाई बोलाएर लिएर आउँछु है।
हुन्छ, छिट्टै आउनु है।
ल ल ल ल।
हैन, मेरो मनले किन उहाँलाई मात्रै खोजिरहेको छ? आखिर के छ उहाँमा त्यस्तो? हे भगवान, मेरो यो साँचो मायालाई बुझ्ने शक्ति दिनुहोस् है। उहाँसँग मेरो छिट्टो मेलौन गराइदिनुहोस् है।
ओइ, किन डोलाइछिस्? के भयो, सन्चो छैन कि क्या हो?
दिदी, अलिअलि टाउको दुखेको छ।
के भएर दुख्यो होला त टाउको? चिसो छ?
चिसोले दुखेको होइन दिदी, मेरो टाउको मेरो आफ्नै पीडा छ।
के कुरा हो बहिनी, मलाई भन्न, म तेरो दिदी हुँ। केही कुरा भन्दा त मन हलुका हुन्छ नि।
के के कुराहरू नभन्दै राम्रो हुन्छ दिदी, पछि आफै थाहा हुन्छ नि।
ओइ मरी, कोहीसँग लभमा परिस क्या हो? पहिले मलाई भिनासँग लभ पर्दा नि यस्तै भएको थियो।
छ्या दिदी पनि के भन्नुभयो होला त्यस्तो।
मलाई थाहा छ बहिनी, कसैको माया जालमा पस्दाखेरि यसै नै टोलाएर बस्न मन लाग्छ।
त्यस्तो होइन दिदी। दिदी, घरमा बस्दा बस्दा कस्तो अल्छी लाग्यो, म एकछिन गाउँतिर गएर आउँछु नि है।
ल जा जा, तेरो कुरा मैले बुझेको छु। होइन, यसले हाम्रो देवरलाई मन पराउन थालेछ कि के हो? अस्ति कुरा त्यस्तै त्यस्तै गर्थे।
पाउन त आफूलाई कति हतार भइसक्यो, त्यसको लागि धाइ धाइ आएको।
27 कति मिठो रहेछ।
सावित्री, तैँले यो गालामा हानेको थप्पड अझै पनि यो कानमा गुन्जिरहेको छ, तर तँलाई यो महँगो पर्नेछ। तैँले मलाई चिनेकी रहेछस्। जङ्गे जङ्गे पछि के के हुन्छ हेर्दै जा।
त्यो विष्ट काजीलाई मेरो कुरा लाउने को रहेछ? यसलाई मैले थाहा पाएँ भने पानी मुनि गयो भने छोड्दिनँ। काजी हो काजी, काजी बन्छु भनेर आफैले नाम राखिहाले, के को काजी पाजी चाहिँ। बरु अब म त पुरानै पेसातिर लाग्छु।
छोराछोरीको इच्छा बुझ्न नसक्ने बाआमाले किन पाउनु पर्यो त? अझ विदेश जा रे। मेरो जस्तो बाउआमाको कारणले गर्दाखेरि हामी जस्तो युवाहरू विदेशिनु परेको हो। स्वदेशमा बसेर केही गर्छु भन्दाखेरि हुँदैन रे। के विदेशमा पैसा फल्छ? त्यही बाउ विदेश गएको कारणले गर्दाखेरि आमाले घर छोडेर जानुभयो। अझ विदेश विदेश भनेछ। यस्तै भन्दै गए मैले जानेछु नि।
ला, त्यो सुमनजीको त फोन पनि लागेन।
सुख पर्दा सबैको हाई हाई, दुःख पर्दा कोही छैन दाजुभाइ। यस्तै रहेछ यो संसारमा। बुढी हस्पिटलमा बिजोक अवस्थामा छ। मलाई यो के वज्रपात परेको होला। एकातिर सहकारीको चिन्ता, एकातिर बुढीको चिन्ता, आफूसँग सुक्को पैसा छैन, के गर्ने होला? साँच्चै त्यो नरेश भन्नेले केही पर्यो भने पैसा लिन आउनु भन्थ्यो, त्यतै लाग्नु पर्यो क्या हो, जानै पर्यो।
नमस्कार सर।
नमस्कार नमस्कार। कहाँ गएको थियो तिमी यसो?
ए, चन्जो पन्जो मिलाउँदै थिएँ नि।
पैसा पनि ल्याएनौ, खै विदेश जाने सोच भएन तिम्रो?
सोच बोकेर आएको सर।
सोच बोकेर मात्रै हुन्न, पैसो चाहिन्छ पैसो। कति राम्रो डिमान्ड थियो।
सर, म जसरी भए पनि विदेश जानुपर्छ, नत्र यता घरबार बिग्रेर जस्तो भइसक्यो।
बिग्रिन्छ नि पैसा नकमाउने भएपछि। विदेश जाऊ भने मानेनौ।
सर, मलाई जुन देश भए पनि पठाइदिनुहोस्, हजुरको यो गुण कहिल्यै बिर्सिने छैन म।
हुन्छ हुन्छ, तिमीहरूलाई गुण गरेर कहाँ हुन्छ र? त्यति राम्रो डिमान्ड छ नि फुत्का। ल हिँड, मलाई टेन्सन पनि छ, अलि हतार पनि छ।
यो थेक्रालाई इस्कुसमा लगेर हाल्नु पर्ने, सबै झरेर सकिन्ला।
कहाँ जानुपर्ने? म मद्दत गरौँ?
होइन सृष्टि, तपाईँ मेरो पछाडि किन लाग्नुहुन्छ? मेरो पछाडि लाग्न छोडिदिनुहोस्, तपाईँलाई कुनै फाइदा हुने छैन। जुन उद्देश्यले तपाईँ हाम्रो गाउँमा आउनु भएको छ नि, त्यही काम गर्नुहोस्।
मैले गर्नुपर्ने काम मैले गर्न जानेको छु हजुर, तर मेरो लागि यो काम पनि एकदमै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट काम म गरेरै छोड्छु।
धेरै जिद्दी नबन्नुहोस्, जीवनमा तपाईँले धेरै प्रगति गर्नु छ।
म जिद्दी नै छु। म बाउकै कान्छी छोरी हुँ, मैले चाहेको पाउनै पर्छ।
हेर्नुहोस् सृष्टि, जीवनमा आफूले चाहेको कुरा सबै पाउनु पर्छ भन्ने कुरा कुनै किताबमा लेखेको छैन। त्यसैले म भन्छु, मेरो पछि नलाग्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्।
यस्तो नभन्नुहोस् न, म तपाईँलाई जिन्दगीभरि साथ दिन्छु भनेको होइन?
साथ दिन्छु भन्ने मान्छेहरू थाहा छ यो अवस्थामा पारेर गयो। तपाईँ त हिजो भर्खर मात्र देखिएको मान्छे, तपाईँले मलाई साथ दिन्छु भनेर मैले कसरी विश्वास गर्न सक्छु भन्नुहोस् त? सँगै मर्ने सँगै बाँच्ने कसम खाएको मान्छेले म विदेश जान्छु भनेर हिँड्दाखेरि कसैको अँगालोमा देख्दा मेरो मन कस्तो भएको थियो होला। तपाईँले मलाई साथ दिन्छु भनेर म कसरी विश्वास गर्न सक्छु? कसरी भन्नुहोस् त?
सबै मान्छे उस्तै हुँदैनन् सुमनजी, सबैलाई एउटै नजरले नहेर्नुहोस्। एकचोटि मलाई विश्वास गरेर त हेर्नुहोस्।
विश्वास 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 तपाईँलाई भनेर लाग्दैन। म तपाईँलाई होइन, म कसैलाई पनि विश्वास गर्न सक्दिनँ, किनकि मैले धोका खाइसकेको छु। बुझ्नुभयो तपाईँले?
विश्वास विश्वास विश्वास, मलाई एकचोटि विश्वास गरेर त हेर्नुहोस्।
सुन्नुहोस् न, म हजुरको हरेक सुख दुःखको साथी बन्न चाहन्छु। मलाई बुझ्ने प्रयास गर्नुहोस् न। मेरो साँचो मायालाई एक दिन अवश्य बुझ्नुहुनेछ।
ऐ फुलमाया। हजुर दिदी, यतै छु, भित्र आउनुहोस् न भान्सातिर।
ए, के गरेर बसेको?
त्यत्तिकै बसिरहेको।
रोएछौ क्या हौ?
होइन नि दिदी, आँखामा किरा परेर त्यही भएर।
बहिनी, तिमी रोकी छौ, तिमीलाई के भएको छ भन त दिदी सम्झेर।
दिदी, आफ्नो घर परिवार कमजोर भएपछि सबले हेला गर्दो रहेछ।
कसले के भनेर बहिनी?
कसले के भन्नु र दिदी, भाइले धेरै वचन लगायो, त बिहे गरेकी मान्छे माइत आएर किन बसिस् भनेर।
आ, त्यस्ता आला काँचा केटाले के के भन्छन् भन्छन् नि, त्यसको कुरा सुनेर नि चित्त दुखाउने हो त?
के आला काँचो हुनु र दिदी, अब त उसले बिहे गरेर घरजम गर्ने बेला भइसक्यो, ऊ पनि ठुलो भइसक्यो। तर उसले यस्तो कुरा बुझेन। बुवासँग किन ठुल्ठुलो स्वर लाउँछस्, यस्तो गर्न हुन्न भनेको खाउला झैँ गर्यो।
सानो मन नगर बहिनी, आफ्नो भाग्यमा जे छ त्यही भोग्नुपर्छ। उसले पनि भोलिपर्सि जिम्मेवारी आएपछि दुःख के हो भन्ने कुरा थाहा पाउँछ।
आफू समानको भाइले वचन लाउँदा र गाली गर्दा साह्रै मन दुख्दो रहेछ दिदी। यो मनलाई जति सम्हाल्न खोज्छु सम्हालिँदैन, रुन मात्रै मन लाग्छ।
हेर बहिनी, भाइले त्यसो भन्यो भनेर चित्त नदुखाऊ। छोरी मान्छेले हरेक दुःखहरू सहेर बस्नुपर्छ। मैले पनि धेरै दुःखहरू सहेरै आएकी हुँ। हरेस खानु हुँदैन क्या छोरी मान्छे भएर। मैले चाहिँ यसो भन्यो भाइले उसो भन्यो भनेर रोएर नबस त्यसरी। तिमी अलिकति दह्रो हिम्मतसँगले अघि बढ्नुपर्छ। तिमी रोएर तिमी नै कमजोरी भयौ भने तिमीलाई साथ दिने को हुन्छ भन त? ठुलो मन बना बहिनी, यसरी हरेस नखा।
के गर्नु त दिदी, आफ्नो दह्रो मान्छे भएन भने सबैले हेला गर्दो रहेछन्।
थेत, त्यसो भन्छस्? लु हिँड घरतिर, मेरो घरतिर बहिनी पनि छैन, म तँसँग यसो दुःख सुखको कुरा गरौँ भनेर आएको, तैँ यो हालतमा रहेछस्। हिँड जाउँ मेरो घरतिर।
जाँदिनँ दिदी, तपाईँ मात्र।
आइज आइज आइज, उठ।
मेरो बुढाले भनेको कुरा सही हो। छोरा मान्छेहरू सबै स्वार्थी हुन्छन्। अब म सुध्रिनै पर्छ। यदि मैले बाटो बिराएँ भने म घर न घाटको हुन्छु। भोलि गएर बुढेसकालमा मलाई सहारा दिने कोही हुँदैन।
ए नमस्कार।
नमस्कार नमस्कार। कतातिर जान आयो?
ए म तपाईको घरतिर जान ला, ठ्याक्कै बाटोमै भेट भएछ तपाईँ।
के कति कामले भेट्न आयो त?
पैसा चाहियो भने म कहाँ आउनु भन्नुभएको थियो, त्यही भएर आएको।
किन चाहियो पैसा? अस्ति न त कृषिमा राम्रै पैसा छ भनेर फुर्ती लाग्थ्यौ त।
के गर्ने हजुर, सधैँभरि कृषिमा भने जस्तो हुँदैन रहेछ।
किन चाहियो पैसा? के समस्या परेर त्यस्तो?
के गर्ने हजुर, श्रीमती हस्पिटलमा छ, आफूसँग सुखको दाम छैन।
ए त्यसो हो भने म तिमीलाई पैसा दिन तयार छु, तर एउटा शर्तमा।
के शर्त हो हजुर? यदि तपाईले पैसा दिनुहुन्छ भने म हरेक शर्त मान्न तयार छु।
ल कुरा सुन, तिमीलाई म पैसा दिन्छु, तर एउटा कुरा, त्यो तिम्रो गाउँको बिष्टकाजीलाई मैले पैसा दिएको कुरा थाहा हुनुहुन्न, किनकि त्यो मान्छे अलि खराब छ। किन खराब छ भनौँला, त्यसले ब्याजमाथि ब्याज स्याज सब गरेर चर्को ब्याजमा लगाइरहेछ क्या। मैले अलि सस्तो ब्याजमा दिन्छु, त्यही भएर त्यसलाई थाहा दिनुहुन्न।
ए हुन्छ हजुर, हुन्छ।
तिमीले पैसा पाउँछौ, अहिले मैले पैसा बोकेको छैन, घरमा आऊ काज गरौँला, पैसा पाउँछौ, अहिले म लागेँ।
ए हुन्छ हजुर, हुन्छ हुन्छ।
ल है त।
काजीबा नमस्कार।
नमस्कार। के हो बाबु, लखर लखर हिँडेर मात्रै जिन्दगी चल्छ? जिन्दगीको बारेमा पनि केही सोध्नु पर्यो नि बाबु।
होइन काजी साहब, मैले जिन्दगीको बारेमा धेरै सोच्दा सोच्दै यो अवस्थामा आइपुगेको छु।
जे होस् एक्लै त बस्नु भएन नि, जीवनसाथी त चाहियो।
जुन जीवनसाथीलाई विश्वास गरेर आफ्नो बनाएर उसको लागि परदेशिएको मान्छे थिएँ म, उसैबाट धोका खाइसके पछाडि जीवनभरि बिहे गर्दिनँ भनेर अटुट लिएको छु काजी साहब।
होइन, त्यसले पो त धोका दियो त। त्यसले धोका दियो भन्दैमा अर्को जिन्दगी चलाउन आफ्नो जीवनसाथी चाहियो नि बाबु।
सबै आइमाई मान्छे एक हो जस्तो लाग्छ काजी साहब, त्यसैले म बिहे गर्दिनँ।
घर चलाउनलाई परिवार चाहिन्छ। परिवार भनेको एक रथको दुई पाङ्रा, एउटा पाङ्रा पञ्चर भयो भने त्यो नबनाइकन रथ चल्दैन। त्यस्तै परिवार पनि नभई हुँदैन बाबु। कसरी घर चल्छ नत्र? यसरी डुगु लन्ठनबाट हिँडेर मात्रै हुन्छ?
एउटा रथको दुई पाङ्रा भए झै म पनि एउटा रथको एउटा पाङ्रा पञ्चर भएको मान्छे हुँ। जुन मान्छेलाई मैले आफूलाई भन्दा बढी माया गरेको थिएँ, आफूलाई भन्दा बढी विश्वास गरेर उसको लागि कमाउन जान्छु भनेर हिँडेको मान्छे म। उसले के गरी थाहा छ तपाईँलाई? मलाई धोका दिई, मेरो मायामा लात हानी। ममा त्यस्तो के कमी थियो र त्यो त्यसमा थियो। सम्झिँदा पनि घिन लागेर आउँछ काजी साहब। त्यसैले मैले अरू केही पनि सोच्दिनँ। बिन्ती छ, अबदेखि बिहे गर भनेर कहिल्यै नभन्नु होला। म यो जीवनबाट हार खाइसकेको छु, हार खाइसकेको छु। मलाई थाहा छ तपाईँले मेरै लागि भन्नुभएको हो भनेर, तर के गर्नु, मन हुँदा हुँदै पनि त्यतातिर सोच्न नसकिँदो रहेछ काजी साहब। तपाईँ त मेरो बुवा जस्तो मान्छे, मेरो यो संसारमा कोही पनि छैन। ओहो, तपाईँहरूले मेरो बारेमा कुभलो चिताउनुहुन्न, मलाई राम्रोसँग थाहा छ।
हो बाबु, तिम्रो पीडा मैले बुझेको छु। तिमी हाम्रो गाउँको असल केटाहरू मध्येमा एक हौ। तिमी बिग्रेर हिँड्या हामी देख्न सक्दैनौँ बाबु। त्यही भएर मैले तिमीलाई सम्झाइरहेको हो बाबु। कुरा देखेर बुझो।
तपाईँले भनेको कुरा एकदमै ठिक हो काजी साहब, तर के गर्नु, अहिले आफूले आफूलाई भुलाउन खोजेको छु। मेरो जीवनमा कोही आउन खोजिरहेको छ, तर मैले उसको माया बुझ्न सकेको छैन। किन थाहा छ काजी साहब? अहिले आउन खोजेको मान्छे पनि मेरो पहिलाको श्रीमती जस्तो हुन्छ कि भनेर, तर तिनको बानी व्यवहार हेर्दाखेरि त नहोलिन् जस्तो लाग्छ। के गर्नु, सम्हाल्नै सक्दिनँ। पुरानो अतीतले सताइरहन्छ बा, मलाई सताइरहन्छ।
छोरो भएर जन्मेपछि यस्तो घटना घटिरहन्छ। अतीतको कुरा सबै बिर्सिएर आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। त्यसमा मैले के गर्नुपर्छ म सहयोग गर्छु बाबुलाई।
म हजार कोसिस गर्दा पनि अतीतबाट उम्किन सकेको छैन काजी साहब। मलाई कसैको विश्वासै लाग्दैन। यदि म कतै अतीतबाट उम्किन सकेँ भने म तपाईँको शरणमा आउनेछु काजी साहब। त्यति बेला नाइ नाच्दिन नभनिदिनु होला।
राइट लाटा, मैले पनि त्यस्तो गर्छु होला र।
ल काजी साहब, अहिले लाग्छु है त।
ल म अहिले लाग्यो।